गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिक्ट्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। म चाहिँ भर्खर सुतेर उठ्दैछु गाइज। सुतेर उठ्ने बित्तिकै क्यामेरा समातिहालेँ। अनि अहिले चाहिँ बिहानको कति बजिरहेको छ म देखाउँछु नि तपाईँहरूलाई। अहिले चाहिँ बिहानको 9:30 बजिरहेको छ, किनभने चाहिँ हिजो सुत्दाखेरि 2 बजिसकेको थियो। हिजो चाहिँ अलिकति लेट नाइट नै सुतियो। दिपा चाहिँ भर्खर सुतेर उठ्दैछ गाइज। आज शनिबार हो नि त, शनिबार आज अलिकति 10 बजेर 22 मिनट गइसकेको छ। आज शनिबार हो, अनि शनिबार चाहिँ के अरे ऊ गर्दैन नि त, के अरे मार्केट ओपन हुँदैन नि त, त्यही भएर आज अलिक बेरसम्म सुत्यो। भाइहरूले चाहिँ त हेर्नु, मेरो भाइहरू कति ज्ञानी छ नि, त्यस्तो मिलनसार छन्। अनि मैले त विष्णुलाई त फेरि विष्णुको मम्मीबाट पनि किनिसकेँ नि त मैले त। विष्णुको मम्मीलाई म महिना महिनामा टक्क 50,000 स्यालेरी पठाउँछु नि त। हाँसेको हेर न विष्णु ह्यान्डसम हो कि तर केटो जेसुकै भने नि मैले, जेसुकै भने तिमी नै हो कि, तर मैले अब देश खाने भनेको त। एउटाले के भनिरहेको छ थाहा छैन विष्णु, के भन्दैछ थाहा छ? यत्र खान्छ मैले, म हुँदा हुँदै मैले त्यसै हावा बोलेछ एउटा, फेरि भनिरहेको छ एउटाले यहाँ क्याप लगाएर काटिरहेको छु यहाँ कपाल के भन्छ।
यादै गरेको थिएन हौ मैले।
अब चाहिँ म रुमसुम सफा गर्छु गाइज होइन, तर त्योभन्दा अगाडि दिपाले पानी लगाइदिनु भयो। अब चाहिँ भाइहरूले खाना पकाउँछ, मेरो मान्छे अब फेरि आफ्नो काममा बिजी भइ नै हाल्छ गाइज होइन। तलसम्म मेरो ब्लग हेर्छ। छैन छैन ठिक्क छ, ट्राई गर न, ठिक्क छ हौ, मैले पानी हालेको छु, ठिक छ हौ, एकछिन गरिदिएँ। अनि म चाहिँ अब रुमसुम सफा गर्छु। आज अब काम गर्न दिँदिनँ हुन्न, यो यस्तो छ टक्क, यता नि सफा गर्छु, यता नि सफा गर्छु, किचन अब यिनीहरूले पकाइसके पछाडि सफा गर्छु, यता हाम्रो रुम नि सफा गर्छु, सब सफा गर्ने बढाल्ने यस्तो यस्तो काम चाहिँ मेरो हुन्छ गाइस। त्यो भएर सब जे होस् हामीले आफ्नो काम बाँडेर चाहिँ गर्छौँ क्या। रेगाको छुट्टै डिपार्टमेन्ट भयो, मेरो छुट्टै भयो होइन त डिपार्टमेन्ट। एउटा रुम चाहिँ सफा गरिसकेको छु गाइज मैले, स्टिल अझै बाँकी नै छ अरू रुम पनि गर्न। अनि यो रुमहरू चाहिँ सक्क झाडु पोछा लगाएर बेडसेट मिलाएर होइन चिरिच्याट्ट बनाइसकेको छु। अनि अब चाहिँ म दिपाको रुम सफा गर्छु, यतातिर भइसकेको छ, यता भाइहरूको रुम सफा गरेँ गाइज होइन। अब लिभिङ रुम चाहिँ एकछिनमा गर्छु, ए लिभिङ रुम र किचन रुम। अनि यता पहिला सुरुमा म हाम्रो रुम सफा गर्छु होइन, यो ट्याक्क यसलाई पनि अलिकति भद्रागोल छ, यसलाई पनि मिलाउनु पर्छ। अनि सल्लाह त्यही हो, एउटा रुम चाहिँ बल्ल बल्ल सफा गरेको चाहिँ
मेरो पनि गरिदेऊ ल माया।
गरिदिन्छु। ए यो चाहिँ टक्क मैले चिटिक्क बनाइसकेको छु गाइज। सबै रुमहरू सफा गरिसकेँ, अब किचन मात्र बाँकी छ। अब किचन चाहिँ रेगाले खाना पकाइसक्छ, अनि त्यसपछि किचनहरू बढाल्छु। लिभिङ रुमहरू पनि सबै क्लिन गरिसकेँ, मेरो रुम पनि अघि देखाइसकेँ तपाईँहरूलाई होइन। अनि यता हाम्रो यो रुम पनि सबै बढालेर मिलाइसकेको छु गाइस। अनि अब मात्र किचन बाँकी छ, किचन चाहिँ रेगाले खाना पकाइसक्छ। अनि त्यस पछाडि चाहिँ किचन पनि सफा गर्छु। अनि मेरो काम सक्यो गाइस।
स्कार्फ लाएर ठ्याक्कै बाँदरनी जस्तो देखेर हामी अहिले जाँदैछौँ प्लान्टहरू किन्नलाई। तर यो पालि हामी नेचुरल किन्दैनौँ, आर्टिफिसियल किन्न जाँदैछौँ। अनि यहाँ मेरो माया यसरी चलाउँदैछ अनि म यसरी जाँदैछु। के कसो माया?
यस माया। अहिले चाहिँ हामी यो प्लान्टको के लिन आएकोमा यो प्लान्ट राख्ने यो ऊहरू हो फर्निचर। अब आज भेट्छ कि भेट्दैन मेरो मायाले त। राम्रो राम्रो छ हौ बस्नलाई पनि, ड्रयर घर्राहरू पनि कस्तो दामी फर्निचर यार। यो चाहिँ यो प्लान्ट रोजेको छौँ एउटा होइन, कुन
यो
तर यो कहाँ राख्ने त यो?
सानो भएन क्या।
के अरे यिनीहरू पनि राखौँ न, यिनीहरू कुन कुन राम्रो होइन, यो यिनीहरू पनि के हो त?
यिनीहरू यस्तो पनि राख्ने र
न यो त रङ्गीचङ्गी भइहाल्यो।
यो त दामी छ त एउटा।
रङ्गी चङ्गी नराख्ने।
रोज रोज
मलाई ऊ त्यो हेर न, ऊ त्यो ब्ल्याक कलरको सामान के त्यो पनि के त्यो हाम्रोमा राख्न रे के टिभी राखेको
यो लग नि त, राख न राख तान
सानो होइन एकछिन
ऊ त्यो उल्लु चाहिँ बेस्ट हुन्थ्यो होला कि दाइ, उल्लु।
मित लाउनलाई एउटा उल्लो दुईवटा उल्लो
त्यहाँ चाहिँ राखेको छ कि दामी लाग्छ।
बडाहरू होइन।
घोडा चाहिँ लगाउँदाखेरि ल घोडा बेस्ट, सुनको घोडा।
अब यहाँ रोज्दैछौँ गाइस होइन, दिपाली हामीले चाहिँ यो प्लान्टहरू लगाउन आँटेको छौँ होइन, कस्तो देखिन्छ अब हेरौँ।
सोलो गरिसकेको थिएँ है गाइस, सोलो।
तर दामी देखियो यार माया,
यसै राम्रो
कुन चाहिँ
वाइयात बोले हुन्छ कि
चाहिँ भनेको यो फुलको कुरा थोरै गरिरहेको छु मैले।
तैँले व्रत बोलिहाल्छस् कि त,
चर्को चर्को हो नि त, म अलिकति चर्को खाले।
तँलाई फेरि अर्को प्र्याङ्क नगरी भएन अहिले।
यसपालि प्र्याङ्क गर्दा त यसरी
त्यस्तो भने जस्तो हुँदैन बाबु। अघि चाहिँ हामीले आर्टिफिसियल प्लान्टहरू लगाएको थियौँ, अहिले चाहिँ हामी नेचुरल प्लान्ट दुई तिनवटा लिन आएको छौँ। अनि यो पनि लगाउने भनेको छौँ होइन। अब हेरौँ दिपाले कुन कुन दुई तिनवटा प्लान्टहरू त रोजेको छ, अब कुन कुन लगाइन्छ खै हेर्दै। यहाँ त्यति धेरै छ हेर्नु नि, दामी। ल चाहिँ हाम्रो प्लान्ट अब यो मिलाइदिँदै हुनुहुन्छ दाइले, अनि यो लगेर चाहिँ जानुपर्छ है। दुई तिनवटा प्लान्ट लगाएको छौँ हामीले यो।
यो केले पुछ्ने दाइ? यसको टल्काउने पनि हुन्छ नि छ त। के साह्रो हो।
त्यही भएर बस्न पाएँ भन्दैमा जहाँ पनि थचक्क बस्दिनुहुन्न अरे कि माया। रेखा त त्यहाँ सुतिसकेको छ है, केटो त बुस मस्त परिसकेको छ।
Working hard.
यो चाहिँ अर्को प्लान्ट है हाम्रो।
यो प्लान्ट पनि लिएर आइदिनु ल।
अब जानुपर्छ घरतिर। यो चाहिँ स्नेक प्लान्ट है गाइज।
एउटा गमला चाहिँ यो साइड राखेँ, राम्रो देखेको छैन। अब यसमा राखेँ हेर्छु कस्तो देखिन्छ हेरौँ। यो प्लान्ट चाहिँ एकदम राम्रो छ कि गाइस, धेरै स्याहार्नु पर्दैन अरे। Let's go, let's see guys, let's see. ओइ यो प्लेट नै अट्दैन त हौ, अर्को प्लेट छ
यो त्यो यहाँ राख्ने होइन नि त लाटे।
खोइ, कुन छ देऊ त।
यो ल माया गयौँ है, let's go.
ए ल
तिमीलाई चाहिँ नलागेको जाने हो? खै त तिम्रो
I think यसरी चाहिँ राम्रो देखिएको छ कि। एउटा प्लान्ट यता राख्नु पर्यो, अब अरू चाहिँ यहाँ सजाउनु पर्यो क्या लिभिङहरू। हेर न फेरि रेखा सुतेको।
यो भ्लग बनाएर हो।
यस राम्रो देख्यो है। सो यसरी राखेँ मैले होइन। अब एउटा चाहिँ खाली भएको छ, स्टिल के भर्ने भन्ने नो आइडिया होइन। यहाँ चाहिँ फ्लावर गर्दैछ रेखाले। यहाँ हेर त,
नगएको मुख्न
कुचेको जस्तो भएको हो ल्याउँदा ल्याउँदै। सुतेको भने मेरो बुढो पनि मस्तले सुतेको। कतिखेर सुतेको? निन्द्रा पुगेन मेरो त पुगिसक्यो।
कति बज्यो?
बज्यो नि 3 बज्यो।
अहिले भर्खर बसेको 3:30 2:30।
कति बजी? 2:30 बजी त म भर्खर भने। तिमी सुतेकै थिएन त्यतिखेरसम्म? के गर्दै बस्यौ त अनि? टिका भएको छ हेर्नु, पिम्पल पनि खत्रै आएको छ नि, फेरि टिका छ ड्याङ्गै छ।
खाना खायो? मलाई त दही र पुरी खाने मन छ, मलाई गराउँछु है।
खाना खाएँ ल। सुत अहिले अब।
गाइस म चाहिँ भर्खर सुतेर उठ्दैछु है। दिउँसोतिर पानी पऱ्यो भने के गरौँ के गरौँ हुन्छ, त्यो भएर काम नभएको बेला के गर्नु सुति पो दिन्छु म त। कपाल पनि यस्तो साह्रो क्या। गाइज म चाहिँ भर्खर सुतेर उठ्दैछु। मेरो चाहिँ यहाँ के भयो यस्तोमा टिका पो बन्दैछ यार। छ्या। अनि अब चाहिँ दही र पुरी खान्छु गाइज।
उठ्यो तिमी पनि? दिपा नि सुतेको थियो गाइज आज। सुतेको भिडियो कहिले तिमीले मेरो बनाउने, कहिले मैले तिम्रो बनाउने, रमाइलो छ।
मेरो बनाएको छ हौ, मैले त आज केही थाहा पाइनँ।
नाइ उता सुतेको होइन क्या, यो वाला चाहिँ भन्न खोजेको के। मैले त डिस्टर्बै गरेन, एकचोटि चाहिँ गएँ हेर्न, मस्त सुतेको थियो अनि मैले डिस्टर्बै गरिनँ। मैले त बेचारा त्यत्रो टाउको दुखिरहेको थियो अनि को डिस्टर्ब गर्न आउँछ त। उसको पनि टाउको दुखिरहेको हुन्छ क्या गाइज होइन। अनि उसको त्यो गर्ल्स प्रब्लमले गर्दाखेरि अब भोलि चाहिँ हस्पिटल जानुपर्छ। आज खै त अनि भने त नि डक्टरलाई कल गरेर त के खान्छौ भन त,
चिसो पानी परेर चिसो खानु है,
केही खानु।
चिसो
चिसो नखानु हो।
के हुन्न ओ
माधुरी।
त्यो त अस्ति अर्कै खालको थियो।
अनि त्यो अर्कै हो क्या बेबी, रासमधुरी भनेर त्यो सकेर अर्कै राखेको थियो। खास एक्चुअलमा यो हो रासमधुरी, बुझ्यौ? मैले कति माया गरेर ल्याइदिन्छु नि त तिमीलाई
Thank you.
होइन त गाइज। हामी चाहिँ के अरे त्यो दहीपुरी खाने भनेर चाहिँ लिन गएको थियो। अनि अस्ति नै दिपाली चाहिँ अनि दहीपुरी,
आज अचार मन्द भनेको आज यो के अरे पुरी मन्द भयो जस्तो छ।
अनि यहाँ चाहिँ यो अस्ति रसमाधुरी खाने भन्दै थियो, रसमाधुरी त्यति बेला सकिएको थियो क्या। Brandy this one is for you. दिदी यो चाहिँ तपाईँलाई है।
तिमी चाहिँ नखाने?
नै म खाँदैन,
यहाँ खोलेको देखाउन माया।
खानु न तपाईँ पनि।
होइन म खाँदैन दिदी, म चम्चा
दिदी चम्चा दिनु एउटा।
चम्चा
आउनु त तपाईँ पनि बस्नु।
गुलियो गुलियो दिन केही खाइरहेको छु।
अब अलिक दिन खाऊ अनि त्यसपछि
खै चम्चा छैन अरू, म मोटाउँछु के, सानो
Yeah.
अर्को त्यस्तो
दिनु न,
ए यहीँ छ त यो हो यसलाई।
उतै रहेछ त। अनि अर्को पनि चाहिन्छ?
म मोटाउँछु माया, तिमी
Oh.
Brandy
चाहिसक्यो।
Yes.
wait okay, first Dipu will taste and she will complete, she will give me complimentary and your turn okay. कस्तो छ? मिठो है? स्विट कुरा जहिले मिठो नै हुन्छ क्या। ल ब्रान्डी तिम्रो पालो।
So have it.
Yes
Okay.
खानु न दिदी।
कस्तो छ?
Oh,
Yum yum,
हो
that's way better than the last time I had.
so good.
Yeah, the last time I had, I made at home, and it was this one's more better.
yes, this one is more better right?
Yes.
Yes, and you love it?
Yes, I love it.
Yes, okay okay.
It's really good.
So guys अब चाहिँ हामी
Thank you, Dhanyabad.
स्वागतम। मैले रिप्लाई गरिदिएको के सबै पढेर यो नाम पहिला पढ, पहिला खाइसक न, पहिला सबै ठुलो स्वरले नाम पढ अनि त्यस पछाडि।
मेरो भिडियो त्यस्तो हो।
मलाई यो कमेन्ट चाहिँ एकदम धेरै मन पऱ्यो क्या। भन्नु भन्न पहिला यस्तो यो माथिको पढ के।
I mister भित आमा छोरी मुकब्याङ।
हो पढ अब
हेलो भाइ, हजुरको भिडियोमा डेली हेर्छु, म मात्र होइन मेरो ममले नै हेर्नुहुन्छ र मेरो हजुरआमा 82 इयर्सको हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ अरे। So sweet of you.
है। अनि मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद, सधैँ यो माया पाइराखौँ हजुरहरूबाट।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, सधैँ यो माया पाइराख्नु हजुर। So sweet of you.
So guys यो कमेन्ट चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो होइन, किनभनेपछि मेरो कमेन्ट पनि जो सबैले हेर्नुहुन्छ, ए सरी मेरो लाइक भ्लग पनि हेर्नुहुन्छ नि त उहाँहरूले पनि, लाइक भनौँ न अनि कस्तो मन पऱ्यो क्या मलाई, अनि चित्त बुझ्यो होइन।
I don't like this.
So thank you so much guys, सधैँभरि यसरी नै माया गरिराख्नु होला होइन। म चाहिँ खासमा चाहिँ फ्यामिली फ्रेन्डली भ्लग बनाउँछु, हुन त होला मेरो लाइक ओल्ड एज पुरानो भ्लगहरूमा चाहिँ अलिकति हामीले रमाइलो गर्ने चक्करमा चाहिँ डबल मिनिङ अथवा भनौँ न त्यस्तो भ्लगहरू बनाएको थिएँ मैले, नबनाएको चाहिँ होइन। किनभने त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ल ठिक छ रमाइलो गरौँ न त भन्ने टाइपको हुन्थ्यो क्या होइन।
अब त फ्यामिली भ्लग भइसक्यो नि त।
अनि त्यस पछाडि तर दिपा आइसके पछाडि पनि होइन कि त्यो त्यसको त्यो लगभग एक मन्थ पछाडि चाहिँ हामीले त्यस्तो गर्न छोडिसकेको थियौँ
ल खिच के यता पनि
Please have it for me.
होइन। अनि त्यस पछाडि त्यस्तो त्यस्तो भइसकेको थियो।
I don't like
अनि त्यस पछाडि चाहिँ हामीले राम्रो राम्रो बनाउन थाल्यौँ। अनि त्यही हो।
पुरी हाल्नु न हौ।
अनि अहिले त झन् family friendly vlog नै बनाउँछु होइन।
To in coffee. You put this in coffee, it will be milk coffee.
अनि अब चाहिँ यो खानुपर्छ।
तर धेरै गुलियो क्या।
के
खान्न आउँछ यो पनि।
दिदी त्यो
म त यो त खाइसकेको छैन।
खाइहेर्नु नि त्यो पहिला। हो
त्यो खायो भने फेरि यो टेस्टलेस लाग्छ क्या दिदी।
छवटा ल्याएको थियो त, दुइटा त मेरै मायाले फेरि खाइसकेको छ त हौ। खुब पुरी खाइरहेको छ आज त।
टाउको दुख्छ अब, अनि अब चित्त बुझ्छ।
तपाईँलाई झन् धेरै दही नखानु, टाउको दुख्छ भने दही खायो। अहिले पो याद आयो।
कफी नै खाइरहेको छौँ।
कफी होइन यो, चिया हो।
अहिले चाहिँ पाइनएप्पल जुस खान जान आँटेको गाइज। भर्खर चाहिँ वर्कआउट गरेर सकेँ। अनि अहिले चाहिँ कति 5:30 बज्न आँटिसकेको छ, 5:55 भइसक्यो। अब चाहिँ पाइनएप्पल जुस खाएर आउनु पऱ्यो। अनि त्यस पछाडि कामहरू गर्नुपर्छ गाइज। म र रेखा जाँदैछौँ। दिपाले बेलानुको बेला माया भात खानुको सट्टा यो खान मजा लाग्छ तिमीलाई हो?
त्यही न सब खानु त भयो।
ल एक चम्चा मलाई खुवाउनु त बुढोलाई।
बुढाले खोज्दैछ
I want to eat a lot. I think you also. No. Okay.
मिठो। मा यो दिउँसोतिर एक दिन बनाएर खुवाउनु हामीलाई है, हामी पनि खाना खाऊँ बेलुका। आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.